ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी जनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
होइन बुढो, किन यसरी टोलाएर बसेको? हुने कुरा नभई छोड्दैन। अब आफ्नो घाँस र बाँसको कसरी व्यवस्था गर्ने त्यो मात्रै सोच्नु पर्यो। अरू कुरा सोचेर केही फाइदा छैन।
के गर्नु बुढी, नटोलाउँ भन्दा नि टोलाउन मन लाग्छ। सम्झी सम्झी मुटुमा भकानो पर्छ। यही घरमा जन्मियो, यही घरमा मरौँला भन्ने आश थियो। अलक्षिणी भाइको कारणले घरै छोड्नुपर्ने अवस्था आयो।
के गर्नु, माया त मलाई पनि लाग्छ नि। आफ्नै भाइ शत्रु भएपछि के लाग्छ र? यो घर छोड्न त मलाई पनि कहाँ मन छ र।
के गर्नु बुढी, यो गाउँमा हामीलाई कसैले पत्याएनन्। त्यो पहाडी गाउँमा एउटा पासा छ, त्यसले हामीलाई बस्न दिन्छ कि? म त्यसकोमा जान्छु।
हस्, तपाईँ पनि उता गएर आउनु, म पनि बारीमा लसुन रोपेको कस्तो भयो हेरेर आउँछु।
दिदी, कता हिँड्नु भएको?
कता जानु र? खेतमा लसुन रोपेको थियो, कस्तो भएछ भनेर हेर्न जान लागेको। अँ साँच्ची, तिम्रो ससुरा बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, हेर्न आउन पनि पाइनँ, नरिसाउ है।
किन रिसाउनु दिदी, मलाई सबै थाहा छ हजुरहरूको बारेमा। बरु एउटा कुरा भन्छु, हजुर मान्नुहुन्छ?
के कुरा हो भन न।
थाहा छ दिदी, एउटा बाबा हुनुहुन्छ, उहाँलाई देखायो भने सबै आफ्नै आँखाले देखेको जस्तै गरी भनिदिनुहुन्छ।
हो र बहिनी, तिमीले कसरी थाहा पायौ? त्यस्तै बाबा हुनुहुन्छ भने त म पनि एकचोटि देखाउन पाए हुन्थ्यो। मेरो घरमा कुन ग्रह दशाले गर्दा यस्तो भएको हो।
हो दिदी, सबै भनिदिनुहुन्छ। मेरो बुढो विदेश गएको, बच्चा खेर गएको सबै भनिदिनु भयो। अझ मेरो सासू मरेको त भन्नुभयो। मलाई त एकदम विश्वास लाग्छ।
अस्ति मैले पनि बारीमा काम गर्दाखेरि त्यस्तै बाबा एउटा देखाएको थिएँ, कतै त्यही बाबा त होइन?
हुन सक्छ, मेरो घरबाट फर्किँदाखेरि हजुरले देख्नुभएको होला।
त्यही त, मैले पनि हेर्दैमा हात हेर्ने बाबा हो कि जस्तो त लागेको थियो। म पछि पछि गएँ, कता जानुभयो जानुभयो। अँ साँच्ची बहिनी, तिम्रो घरमा आउनुभयो भने मलाई थाहा देऊ है, म पनि आएर हेराउँछु। फेरि मेरो बुढालाई त विश्वासै लाग्दैन, नथाहा पाउने गरी आउनुपर्छ हेराउनु पनि। हिजोको असिना पानीले लसुन के भयो होला खेतमा, अहिले म गएँ है त।
हस् दिदी। बिचरा कस्तो दशा लागेको यिनीहरूको घरमा पनि, घरबासै उठ्ने गरी। उफ।
काका खुबै ध्यान दिएर रेडियो सुन्नु भएको छ नि, के भनिरहेको छ यसले?
यसले के के भन्यो म भनिहाल्छु नि, आइज नि यहाँ बस आइज।
के त्यस्तो ध्यान दिएर सुन्न पर्ने समाचार आएर यो रेडियोमा?
हो बाबु, यस्तै ध्यान दिएर सुन्नुपर्ने समाचार भन्यो यो रेडियोले।
मलाई पनि भन्नुहोस् न।
हाम्रो देशका नेताहरूले अचम्म अचम्मको चाहिँ कुरा सुनाउँछन्। अब केही नलागेर केही सिक्न लाएर अब हेर त्यो यो बजेट सक्नलाई हिमाल नाप्न जाने रे बाबु।
यस्तै हुन् काका हाम्रा देशका नेताहरू। अब जुन काम पुरा गर्न सक्दैनन् त्यही काम गर्ने भनेर हिँड्छन्। ल हेर्नुहोस् त, त्यो तराईमा हावा हुरी बतास आएर कतिले ज्यान गुमाए, कतिको घर बास विहीन भएका छन्। अब तिनीहरूलाई व्यवस्था गर्दै हुन्थेन, हिमाल नाप्ने कुरा गर्छन्।
हो त बाबु, अब गरिब दुखी जनताहरूलाई हेरे भए पो अनि ती नेताहरूलाई सबैले आशिक दिन्थे नि।
यस्तै हो काका, कहाँ हेर्छन् र, जुन जोगी आए पनि कानै चिरेका।
हो बाबु, ठिक कुरा गर्यौ तिमीले। नेपालको कानुन दैवले जानुन् भन्थे, आखिरी हो रहेछ।
ल काका, म बस्ने ठाउँ कतै पाइन्छ कि भनेर खोज्न जान लाए, म हिँडेँ।
ल बाबु, ल ल।
मेरो पब्जी।
के भयो यार, किन रोएर बसेको? होइन, यो पब्जी चाहिँ नेपाल सरकारले किन ब्यान गरेछ?
किन हुनु नि, अब आमा आमा मिलेर छोराछोरी बिग्रे भनेर केस हालेछन्, त्यही भएर लगत्तै बन्द गरिदियो।
हे तेरि यार, पब्जी बन्द भएर हुन्छ नि त यार, कोही यार।
पब्जीलाई आफूलाई कस्तो पिरो भइरहेछ।
पब्जी जस्तो अर्को फ्री फायर भन्ने छँदैछ नि भने त्यसमा ल्याम ल्याम हान्ने नि।
आफूलाई चाहिँ यहाँ पब्लिक बन्द भयो भनेर कस्तो चिन्ता छ, ऊ चाहिँ फ्री फायर भन्छ।
केटाको गयो, म फ्री भन्छु, ऊ थ्री भन्छ यार।
गयो गयो।
ए गयो, मैले त यहाँ यार फ्री फायर सुरु गरिसकेँ यहाँ, तँलाई यही हालिदिउँला म।
कोही देखा त, कोही कहाँ छ देखा त,
यो यसमा बोल्न नमिल्ने त हो नि, हान्न मिलिहाल्छ, ठोक्न मिलिहाल्छ, बजाइदिने हो। ल यही हालिदिन्छु तँलाई, यही खेल भयो हुन्छ।
यो जस्तो हुन्न होला नि त फेरि।
डिट्टो उही हो, सेम उही हो, सिर्फ ल्याम ल्याम ठोक्ने, बोल्न चाहिँ पाइएन।
दिनभरि रोएर बस्ने रहेछ, भात खानु भात खाइहाल्दैन यसले।
अब पब्जी बन्द भएर त उहाँ रुन थालेको छ बिचरा। अब मलाई त कुन दिन फेसबुक नै बन्द हुन्छ शङ्का लागिसक्यो यार।
ल जाम जाम हिँड।
भात कसले पकाउँछ र खानु जानु, कहाँ जानु म? उहाँ आमा चाहिँ उहाँ पब्लिक बन्द भयो भनेर चमचमी नाचेर बसिरहेको छु, भात कसले पकाउँछ र खानु, म जाँदिनँ।
पब्जी बन्द भयो त आमा नाच्न थाल्यो, अब यो फेसबुक बन्द भयो भने चाहिँ बाउ चाहिँ बाजा बजाएर ठोक्ने र नाच्ने भयो, अब घर रणाकै हुने भयो। ल ल हिँड जाम, होटलमा भात आउँछु तँलाई म।
ल जाउँ जाउँ जाउँ।
ल हिँड, ल जाम केटा, ल ल जाम हिँड।
जाँदै जान्न, म जान्न, तिमीहरू आऊ यहाँ, म जाँदिनँ।
भोकै बस्नु हुँदैन।
पब्जी बन्द भयो, पब्जी बन्द भयो, पब्जी बन्द भयो, बल्ल आनन्द भयो, पब्जी बन्द भयो।
होइन मम्मी, किन यसरी नाचे?
पब्जी बन्द भयो, अब खेलास् नि, त्यही भएर आनन्द भयो अनि नाच।
जब त्यस्तो पब्जी बन्द भएर के हुन्छ? फ्री फायर छँदैछ नि।
त्यो पनि एक दिन बन्द हुन्छ।
ल पब्जी बन्द भएर रुनी चाहिँ होइन फेरि।
होइन होइन,
सम्झाइ केटा, ल
यो पाराले पनि हुन्छ कहीँ, होइन?
त्यही त नि। ल यसलाई घर राम्रोसँग लगेर गइदिए है, यसलाई भात खुवा भन, यसलाई घरमा आमालाई भन्दै भिरतिर झुन्डेर मर्ला नि फेरि यो।
ल
ए ल ल, म लगिहाल्छु घरमै।
ल राम्रोसँग जाऊ है त। ल ल ल।
ल ल, घरमै छोडिदिन्छु म ल।
के त अब होइन ओइ राजेन्द्र, तैँले त अघि कुरा गरेको फेसबुक साँच्चै बन्द हुन लाएर भने।
अब पब्जी बन्द होला भनेर कसलाई पो थाहा थियो र? अब यस्तो हुन्छ कि भनेर शङ्का मात्र गरेँ है कि।
त्यही त नि है। ल एकछिन बस्यो, तेरो मेरो कुरा हुन्छ एकछिन, बसौँ न।
ल
फेसबुक बन्द भयो भने त म त बर्बाद हुन्छु यार। हिजो भर्खर एउटा केटालाई यसो आइहाल्यो चल्दैछ, हेर्छस् फोटो,
अब त्यो फेसबुकमा खै हेर त खै कस्तो छ।
फोटो हेर्नु यस्तो दामी छ नि,
आहा, यस्तो राम्रो रहेछ त, त्यसैले पो मोरो लागेको रहेछ नि त।
खतरा छ नि केटी,
अब बरु यो परी परी नबनाउने, फेरि परले उहाँ सुटिङबाट लिएर उहाँ जेल हालिसक्यो फेरि।
परी जस्तो छ हौ केटी यार।
बरु यो फेसबुकको धेरै भर नपरौँ, टाइममा छोटो टाइममा पट्याउने हो, भेट्ने हो, छोड्ने हो।
त्यही त गर्छु नि यार। अनि यहाँ बल्ल त हिजोबाट कुरा हुँदैछ त नि यार।
हो ठिक हो,
कस्तो छ, ठिक छ नि त?
एकदम राम्रो छ। बरु सकेसम्म छिटै काम सिद्ध्याउने हो।
त्यही भने त नि, पनि फेसबुक बन्द भयो भने त फेरि अरू कहाँबाट फेला पर्ने हो र?
अब फेसबुकको त भर नपर्नु भने मैले फेरि। अब मुखले अब हेर्दाखेरि मात्रै राम्रो हो, मुखले लाटो पो छ कि त, अब के थाहा त।
कहाँ छैन यार,
अब मुखले बोल्ने होइन, फेसबुकमा च्याटिङ गर्ने हो।
कुरा गरौँला नि के छ र एकताल।
ल ठिकै छ, ल बरु सल्लाह गरौँला यसको बारेमा।
ल जाऊँ, ल ल ल ल।
मेरा बुढीले मार्ला फेरि।
हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म्स पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाइरेक्टर साहबको नम्बर कति हो नानी, ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ, अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
दाँतै फुक्लिसक्यो।
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
के भयो दाइ, के भयो?
मलाई ऊ त्यहाँ माथि छ पुऱ्याइदिनु न।
ल बसौँ बसौँ बसौँ। कहाँ छ पुग्नु?
ऊ त्यहाँ माथि छ।
ल बस।
कस्तो खालको मान्छे रहेछ, लान्न भने भइहाल्थ्यो नि। कस्तो झन्डै खुट्टा भाँचिएको।
होइन यो को चाहिँ रहेछ? फेरि हेर्दाखेरि रोहन जस्तो देखिन्छ, फेरि बाइक पनि छ। अझ रोहन भयो त मसँग बोल्न पर्ने होइन? रोहन होइन होला, खैरेनीको खोजीमा आएको होला खोइ। ए लोकेन्द्र सुरे, तिमीले यहाँबाट एउटा बाइकमा चढेर गएको मान्छे देख्यौ? त्यो त हाम्रो रोहन जस्तै थियो नि यार।
देख्नु त देखेको, म त जाँदै थियो त्यो रोहन भएदेखि त्यस्तो जडियाको पनि मोटरसाइकल हुन्छ।
कहाँ रोहन हुनु त्यो? त्यो खैरेनी खोज्न आएको होला त्यो।
त्यो मलाई पनि त्यस्तै लागेको थियो यार, रोहन भयो त मसँग बोल्न पर्थ्यो यार, बोल्दै नबोली गयो त।
त्यसले मोटरसाइकल त चलाउनु जान्दैन।
त्यो जडियालाई कहाँबाट मोटरसाइकल चलाउनु?
ए त्यही त, कोही होला, जाउँ है, ठिकै छ, अगाडि बढौँ यार। त्यस्तो अब के हो त यार, आजकल त भेट्नु पनि भेट्दैनौ यार, कहाँ यार व्यस्त यार
ल जाउँ जाउँ, कता जाने हो?
त्यस्तै हो अब, कामहरू यताउता
नम्बर पनि त
छैन है,
सब ठिकठाक हो।
एकदम मजाले।
रमाउनु पर्छ क्या जिन्दगीमा।
अँ यहाँ होटल यही हो।
ह्या तेरिका कहाँ लिएर आएको फेरि? यहाँ त म अघि मात्र आएर गएको क्या, यहाँ कोही छैन। साउनी खै कता गई, उसको छोरी मात्र थिए, मलाई त्यहाँ बस्ने मन लागेन, म त गइसकेँ अघि नै यहाँबाट।
ए कता जानुभएछ त साउने?
ए उसको बुढा विदेश छ, कता गयो होला नि,
थर्ड विदेश गएको सबैजना विदेश गएको श्रीमतीहरू त्यस्तो हुन्छ? कोही कोही त सत्य सावित्री हुन्छ, त्यस्तो सोच्नु हुँदैन हामीले।
ह्या के यहाँ छलफल गरेर बसिरहेको चाहिने नचाहिने कुरामा, जाउँ बरु उतै, उता च्वाक छ अर्को क्या।
अनि उतै जाने हो र?
त्यहाँ होटलमा
ल यहाँको त बारेमा मलाई सबै थाहा छ त, कस्तो खतरा, उतै रमाइलो हुन्छ बरु, जाउँ
हो र?
साँच्चै?
जाउँ जाउँ।
ल जाउँ न त, जाउँ, ल जाउँ।
ल।
ओहो पासा, म तिमीलाई भेट्न भनेर आएको, कहाँ जान लागेको?
अछि म एकचोटि बाहिर जाउँ भनेर लागेको। ए नकुल, तिमी कहाँ टक्क यहाँ आइपुगेको, के भन्नु छ भन भन।
ए पासा, तिमी त कति राम्रो भएको हँ, जति जति हेऱ्यो त्यति त्यति ह्यान्डसम हँ। के गर्छ तिमी, के खान्छ? भर्खर बिहा गर्ने बेला जस्तो भएको छ यार पासा त,
ए नकुल, तिमीले मलाई सोह्र हालेर तिमीले मलाई उचाले जस्तो मलाई लाग्यो यो कुरा। म के भएछ र, म के ह्यान्डसम छ त्यस्तो विधि भन त?
साँच्ची एकदम ह्यान्डसम हुनुहुन्छ।
हो
भाउजू कोही
भाउजू, भाउजू त नेवार बिग्रियो भोजले, तिमी जस्तो छेत्री बिग्रियो मोजले।
के भन्नु पासा, भाइले घर जग्गा बैङ्कमा राखेर पैसा लिएछ, अनि बैङ्कले लिलाम राख्नलाई मेरो घरमा सिल मारिदियो। अनि तिमी त बच्चैदेखि मेरो साथी, तिमी बस्न दिन्छौ कि भनेर तिमी कहाँ आएको?
तिमीले के भनेको? तिम्रो भाइको घरमा त्यो ब्याङ्कले सिल मारेर त के भयो त? तिमी आफ्नै घरमा बस्न, तिम्रो घरमा तिमी बस्न सक्दैन? अछि
कहाँ पासा? मेरो घरमा पनि ब्याङ्कले सिल मारिदिए त म बस्ने ठाउँ खोज्दै हिँडेको नि।
नकुल, तिमीले के भनेको? तिम्रो घर र तिम्रो भाइको घर छुट्टा छुट्टै होइन र? भाइको घरमा पो सिल मारेछ त, तिम्रो घरमा त सिल मारेको छैन होला नि। तिमी आफ्नो घरमा बस्न हुँदैन र?
कहाँ पासा? सबै घर जग्गा आमाको नाममा थियो, त्यही आमालाई फकाएर लगेर भाइले ब्याङ्कमा राखेछ नि।
नकुल, तिम्रो बाउले अहिलेसम्म अंशबन्डा गरेको छैन। फेरि तिम्रो आमा यो कस्तो, एउटा छोरालाई काखा अर्को छोरालाई पाखा गरेर मर्ने बेलामा सही छाप गर्नुहुन्छ।
त्यही भएर तिमीले मलाई बस्न दिन्छौ कि भनेर आएको पासा।
ए नकुल, यो यो घर तिम्रै हो, तिमी आएर बस र तिम्रो स्वास्नीलाई पनि लिएर आऊ। तर हेर, तेरो मालाई चाहिने यहाँ नलिएर आऊ बाबु। रक्सी खानु छोड्यो तिमीले?
छोड
रक्सी खानु हुँदैन, रक्सीले बर्बाद गर्छ। यी हेर न, म रक्सी नखाएर अहिले ह्यान्डसम भएको छ, तिमीले बुझ्यौ? र तिमी तुरन्तै आइहाल।
ल, म भाउजू लिएर आइहाल्छु।
ल आऊ। देख्नुभयो त तपाईँहरूले, आमा बाउको सानो गल्तीले गर्दाखेरि छोरा नातिहरूले कति दुःख पाइरहेछ। हाम्रो नकुलले आज कति दुःख पाएछ। पहिला सुरुमै अंशबन्डा गरिदिएको भएदेखि आज यो नकुलले जस्तो दुःख पाउनु पर्ने थिएन। त्यसकारण सबैले बेलैमा आफ्नो छोरा नातिहरूलाई अंशबन्डा गरिदेऊ। म त यही भन्छु तपाईँलाई। बा।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
हेलो, हजुर, टावरले नि काम गरिरहेको छैन। हजुर, बुवा घरमै हुनुहुन्छ। हस् हस्, म एकछिनमा भेट्छु नि है।
बुहारी बुहारी, मलाई तातो पानी र औषध ल्याउनु भयो।
होइन, अघि नै खाएको होइन तपाईँले औषधि? एउटै औषधि पनि कतिचोटि खानु पर्यो? अरू कुरा नसम्झे पनि औषधि खाएको कुरा त सम्झिने गर्नुहोस् न। मान्छेलाई यहाँ भ्याइ नभ्याइ छ।
ए मेरो शुद्धि नै हराएछ, बरु एउटा चिया ल्याउनु त बा।
हो, त्यसो भन्नु न त। चिया खान्छु भनेर भन्नुभएको भए त बरु म चिया बनाएर ल्याइदिन्थेँ नि। हरेक हरेक बाहना गर्नुहुन्छ।
ल लठी, ल लठी नि कहाँ परेछ गयो? हे भगवान्, ए ए ल लठी नै छैन। बुहारी बुहारी, मेरो लट्ठी खोज्देऊ न बा।
सक्दिनँ म लट्ठी सट्ठी खोज्नलाई, मान्छेलाई यहाँ भ्याइ नभ्याइ छ।
अहिले आइहाल्नु र? ल ल आइहाल्नु।
तँलाई मैले जानेछ।
रामकला, कहाँ हिँडेको तिमी?
हजुर दिदी, अहिले म हतारमा छु, पछि भनौँला है।
तालतिर थियो। यसको बुढो विदेश गएको छ, कतै यसको केही त छैन। तर त्यस्तो त होइन होला, केही सामान पठाइदिया पनि हुनसक्छ।
ए आइएमईतिर पैसा आएको होला, ढिला भयो भनेर हतार हतारले गएकी पनि हुनसक्छ। यस्तो शङ्का गरिहाल्नु त हुँदैन।
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभी आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ, अब चाहिँ हामी पनि आउँछौँ होला। लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
आज केही त होला कि भुलहरू स्याङ्जातिर फुलेका फुलहरू आधी खोलामा, आधी खोलामा मायाले छोडिदिए रुनी होला कि फुलहरू स्याङ्जातिर फुलेका फुलहरू आधी खोलामा, आधी खोलामा मायाले छोडिदिए रुनी होलामा, आधी खोलामा मायाले छोडिदिए रुनी होलामा।
हे चट्टमणि डेरे सलाएर आकी छु म, मायालाई धाएर आधी खोलामा, आधी खोलामा मायाले छोडिदिए भेट्ने होला म, डेरे सलाएर आकी छु म, मायालाई धाएर आधी खोलामा, आधी खोलामा मायाले छोडिदिए भेट्ने होला म, आधी खोलामा मायाले छोडिदिए भेट्ने होला म।
मनको देउता मुटु नै भनेसी माया लाउने स्याङ्जाली भनेसी आधी खोलामा, आधी खोलामा मायाले छोडिदिए रुनी